दर्शकबिन, चिनारी कार्यक्रम अन्तर्गत अहिले हामी आइपुगेका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा र यस वडाका वडा सचिव म्याडम हाम्रो माझमा हुनुहुन्छ, पुष्पलता घर्ती म्याडम। म्याडमलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, धन्यवाद छ हजुर।
अहिले वडा त्यसै गरेर तपाईँहरू केमा व्यस्त हुनुहुन्छ म्याडम?
अहिले त हामी अब आज साउन 1 गतेदेखि फेरि यो सामाजिक सुरक्षाको जम्मै जति पनि सामाजिक सुरक्षा भत्ता खाने सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जुन सामाजिक सुरक्षा कार्ड हो त्यो नवीकरण गर्नुपर्छ। त्यसैको सेवाग्राहीहरूको लाइन छ, त्यही काममा नै बिजी छौँ। विशेष गरी
म्याडम, तपाईँहरूको वडा तुलसीपुर बजारमै पर्छ। तपाईँहरूका वडामा के कस्ता सिफारिसहरू विशेष यहाँबाट जाने गर्छन्, के कस्ता सेवा प्रवाहहरू तपाईँहरूले वडाबाट दिइरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् न।
यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकार वडाले दिने 35 प्रकारका सिफारिसहरू छ। त्यसमध्ये धेरैजसो सिफारिसहरू अझ त्योभन्दा त्यसमा त्यो ऐनमा उल्लेख नगरेको कुनै कुनै सिफारिसहरू पनि जाने गर्छ। र मैले थाहा पाएअनुसार यो घर पातालको सिफारिस भन्ने चाहिँ अहिलेसम्म गएको देखेको छैन मैले। अरू त प्रायःजसो स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरेको सबै प्रकारका सिफारिसहरू हामीले दिने गरेका छ वडाबाट।
म्याडम, यस वडामा आएको कति भयो?
म अब पुसमा 2 वर्ष हुन्छ।
धेरै समय अवधि यहाँ बिताइसक्नु भएको रहेछ। यो 2 वर्ष हाराहारीमा यस वडाले गरेका राम्रा कामहरू अथवा वडाबाट भएका राम्रा कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई?
अब हामीले अब नियमित स्थानीय सरकार सञ्चालन ऐनको मर्म अनुसारका कामहरू गरिरहेका छौँ र यसमा विशेष गरी अब अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि विपद व्यवस्थापनहरूमा हामीले त्यसमा पनि हाम्रो योगदान रह्यो। विपदको समयमा राहत दिनेदेखि लिएर विपदमा परेका मान्छेहरूको सामान्य प्रकारको उद्धारहरू गर्ने काम पनि हामीले गऱ्यौँ भने त्यस्तै अहिले यही बिचमा 77-78 आर्थिक वर्षमा यो भूमि सम्बन्धी समस्या समाधान गर्ने भनेर आयोगले त्यो काम पनि हामीलाई दियो। त्यो अनुसार हामीले लगभग 2200 मानिसहरूको सुकुम्बासी अथवा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको फारम भरेको छ र त्यसलाई हामीले वडाबाट प्रमाणित पनि गरिसकेको छ र त्यसलाई हाम्रो उपमहानगरपालिकामा पठाउनको लागि हामीले तयारी गरिरहेका छौँ। यो चाहिँ हाम्रो लागि विशेष काम हो अहिलेको।
म्याडम, हामीले के देख्छौँ भने, के पाउँछौँ भने वडाहरूमा, स्थानीय तहहरूमा जनप्रतिनिधिको कर्तव्य काम के हो र त्यसै गरेर चाहिँ कर्मचारीको के हो अधिकार काम भन्ने कुरा जानकारी नभएर यहाँ धेरै समस्या उत्पन्न भयो भन्ने कुरा सुन्छौँ। तपाईँहरूको वडामा के कस्तो छ भनिदिनुहोस् न।
त्यस्तो अब जनगुनासो चाहिँ सुन्ने गरेको हामीले पनि हो, तर अब मैले चाहिँ हाम्रो वडामा आइसकेपछि खासै त्यस्तो ठुलो गुनासो चाहिँ आएको छैन। र अब जब मान्छेले आफ्नो कर्तव्यहरू थाहा पाउँदैन, जनप्रतिनिधिले के गर्ने, कर्मचारीले के गर्ने, त्यतिखेर चाहिँ विभिन्न किसिमको टसलहरू हुनसक्छ। तर हाम्रो वडाध्यक्ष सर चाहिँ अब आफै पनि एउटा बुद्धिजीवी, धेरै सङ्घ संस्थाहरूमा काम गरेको, विकासमा पहिलेदेखि नै काम गरिरहेको र आफ्नो काम कर्तव्यहरूमा जानकारी लिएको हुनाले त्यस्तो किसिमको द्वन्द्व चाहिँ हामीमा छैन हाम्रो वडामा। अब अरूमा चाहिँ हुनसक्छ र हाम्रो यहाँ चाहिँ त्यस्तो छैन सर। अब उहाँहरूले बनाएको कानुनहरू हामीले कार्यान्वयन गर्नको लागि आफ्नो तर्फबाट भरपुर प्रयासहरू गरिराखेको छ र कर्मचारीले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो कामहरू गरिराखेको र त्यो काममा जनप्रतिनिधिहरूबाट पनि त्यति साह्रो अवरोधहरू नआएको हुनाले राम्रै समन्वय छ।
तपाईँ यस वडाको प्रमुख पनि हुनुहुन्छ प्रशासनिक पाटोतिर। सम्पूर्ण कर्मचारीहरूलाई कसरी मिलाएर कसरी निर्देशन गरेर अगाडि बढाउनु भएको छ, स्पष्ट पारिदिनुहोस् न।
अब सबैभन्दा पहिले त आफ्नो कर्तव्यहरूमा आफूले गर्नुपर्ने काम कर्तव्यहरू जानेर आफैले गर्यो भने खासै त्यस्तो समस्या हुँदैन। त्यसैमा पनि अब सबैको आफ्नो टिवारहरू छ, आफूले गर्ने जिम्मेवारीहरू छ। हामीले प्रत्येक वर्ष यो आर्थिक वर्षको पहिलो हप्तामा नै कर्मचारीहरूले के के गर्ने, कुन कुन शाखामा काम गर्ने, कसरी गर्ने भन्ने किसिमको हामीसँग टिओआरहरू हुन्छ, त्यो निर्णय पनि हुन्छ। त्यही अनुसारहरूले कर्मचारीहरूले पनि आफ्नो आफ्नो जिम्माको कामहरू गरेको हुनाले खासै त्यस्तो छैन। र आफ्नो जिम्माको काम गर्नु, कुनै समस्या भएपछि भन्नु, उहाँहरूको गुनासो केही छ भने हामीले अब स्टाफ मिटिङहरूमा, वडा समितिको मिटिङहरूमा राखेर उहाँहरूको गुनासोहरू समाधान गर्ने र उहाँहरूलाई सही निर्देशन दिइराखेको छ। त्यसरी नै अब राम्रै छ, राम्रै काम गरिराख्नु भएको छ सबैले। सबैलाई त्यसरी नै निर्देशन दिएर सबैले अब वडा अध्यक्षज्यू पनि एउटा राम्रो प्रशासक भएको हुनाले त्यति धेरै समस्या छैन, राम्रै काम भइरहेछ।
यो 5, त्यसै गरेर 6 नम्बर, 7 नम्बर, 9 नम्बर वडाबाट धेरै राजस्व सङ्कलन हुन्छ अन्य वडाबाट भन्ने कुराहरू छ नि म्याडम, कतिको राजस्व सङ्कलन गर्नुहुन्छ तपाईँहरूले यहाँबाट?
हजुर, 6, 7, 9 भन्दा पनि सबैभन्दा तुलसीपुर महानगरपालिकामा सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने वडा नै 6 नम्बर वडा हो। अहिले पनि हामीले लगभग 85 लाख राजस्व उठाएर उपमहानगरपालिकालाई बुझाइसकेको छ। र राजस्व त हाम्रो वडामा धेरै नै उठ्छ।
विशेष कुन क्षेत्रबाट उठिरहेको अवस्था छ राजस्व?
विशेष गरी अब यो सम्पत्ति करहरू अनि त्यसपछि त्यतिकै सिफारिस दस्तुरहरू अनि भूमि करहरू यहीबाट हो उठ्ने। र यो वर्षमा यो सुकुम्बासी आयोगले गर्दाखेरि पनि हाम्रो राजस्व चाहिँ भत्तै बढेको हो। लगभग 20-25 लाख चाहिँ त्यो सुकुम्बासी आयोगबाट उहाँहरूको जग्गा मूल्याङ्कनदेखि लिएर उहाँहरूको एक किसिमको हामीले सिफारिसहरू दिएको थियो, भोग चलनको सिफारिस, त्योबाट पनि राजस्व सङ्कलन भयो।
म्याडम, आर्थिक वर्ष 2078-79 का लागि भनेर यस वडाले विशेष फोकस कुन क्षेत्रलाई गरेको छ, के छ?
78-79मा अब यो तुलसीपुर महानगरपालिकाले पनि एक किसिमको हामीलाई निर्देशन दिएको थियो। पूर्वाधारहरूमा धेरै कामहरू भयो र सामाजिक विकासहरूमा काम चाहिँ एकदमै कम भयो भनेर, त्यसैले हामीले अहिले सामाजिक क्षेत्रहरूमा जस्तो महिला, बालबालिका, दलितहरूको क्षेत्रमा पनि केही कामहरू गर्नु पर्यो भनेर विशेष कार्यक्रमहरू लिएको राखेको छ भने अब अहिले पनि अब कोभिडको फेरि तेस्रो लहर पनि आउन सक्छ भनेर कोभिड व्यवस्थापनमा पनि विशेष कार्यक्रमहरू चाहिँ राखेको छ।
2 वर्ष हाराहारी भइसक्यो हजुर यस वडामा आएको। पहिलो त्यसै गरेर दोस्रो कोरोना भेरिएन्टले यस वडालाई कतिको प्रभावित गर्यो, स्पष्ट पारिदिनुहोस् न म्याडम।
यो 6 नम्बर वडा तुलसीपुर महानगरपालिकाकै सबभन्दा हाई डेन्सिटी भएको वडा पनि हो। यसमा 2068 सालको जनगणना अनुसार लगभग 12,000 मान्छेहरू यस वडामा बस्छन्। अहिले त झन् अझ बढेको पनि हुनसक्छ अनि माइग्रेसन रेट पनि त्यत्तिकै धेरै छ 6 नम्बर वडामा। त्यसैले गर्दाखेरि पनि यहाँ धेरै मान्छेहरू पनि बस्ने, त्यो भएर जनसङ्ख्या पनि धेरै भएको हुनाले कोभिडको महामारीमा पनि 6 नम्बर वडा उच्च जोखिममा भयो, धेरै मान्छेहरू कोभिडबाट प्रभावित हुनुभयो र अहिले मर्नेहरूको सङ्ख्या पनि सबैभन्दा धेरै नै होला 6 नम्बर वडामा। कोभिडले त धेरै नै प्रभाव पारेको छ 6 नम्बर।
कति मृत्युको सङ्ख्या चाहिँ के कति चाहिँ जानकारी छ
मृत्युको सङ्ख्या मैले थाहा पाए अनुसार पछिको मैले अपडेट हेर्न पाएको छैन। मैले थाहा पाए अनुसार चाहिँ 33 जना मरेको भनेरसम्म चाहिँ मैले हेर्न पाएको छु। अब पछाडिको चाहिँ म अपडेट छैन सर।
म्याडम? यो वडा सुरक्षाको दृष्टिकोणले धेरै नै संवेदनशील भन्ने कुरा पनि सुन्छौँ नि, कतिको सचेत भएर अगाडि बढ्नु भएको छ तपाईँहरू?
अब यो वडा धेरै संवेदनशील पनि छ, यो सुरक्षाको हिसाबले धेरै यहाँ त्यस्तो सामाजिक अपराधहरू बढिराखेको पनि हामीले सुनिराखेको देखिराखेको हो र त्यसलाई न्यूनीकरण गर्नको लागि पनि वडा समिति पनि त्यत्तिकै लाग्नु भएको छ भने वडा समितिले यो सुरक्षासँग समन्वय गरेर यहाँ टोल टोलमा यो सुरक्षा निकायहरू पनि गठन भएको छ। सबै टोलहरूमा 25वटा यो टोल सुरक्षा समितिहरू यो हाम्रो प्रहरी कार्यालयको उसमै समन्वयमै त्यो सुरक्षा समितिहरू गठन भएको छ र त्यसले अब कहाँ कहाँ कसरी अपराध भइरहेको छ त्यसलाई अनुसन्धान गर्ने, त्यसलाई रोक्नको लागि विभिन्न सूचनाहरू दिने, विभिन्न जानकारीहरू दिने काम चाहिँ भइराखेको छ र अझै हाम्रो प्रयास चाहिँ जारी नै छ र प्रयास अझै कमी पनि भएको छ। थुप्रै ठाउँहरूमा गर्दा गर्दै पनि थुप्रै अपराधका कामहरू चाहिँ बढिराखेको छ। यसलाई नियन्त्रण गर्नको लागि हाम्रो वडा चाहिँ लागिराखेको छ।
म्याडम, बजार क्षेत्र भनेको फोहोर धेरै हुने ठाउँ पनि हो, ढलहरू निकासका कुराहरू धेरै कुराहरू आउँछन्, के कति संवेदनशील छ, कसरी अगाडि वडा अगाडि बढिरहेछ?
यो वडामा अब फोहोर पनि धेरै नै छ, बजार एरिया पनि भयो, जनसङ्ख्याको हिसाबले पनि धेरै भएको हुनाले र यो सरसफाइको लागि विभिन्न ढल निकासको लागि नालाहरू बनाउने कामहरू, त्यस्तै बेला बेलामा यहाँ कीटनाशक औषधिहरू छिट्ने कामहरू, अनि फोहोरलाई व्यवस्थापन गर्नको लागि अब टोल टोलमा फोहोरका गाडीहरू पुर्याउने कामहरूको लागि त हामी लागि परेका छौँ। र त्यसको लागि पनि यो डम्पिङ साइट बनाउने भनेर हाम्रो वडामै 6 नम्बर वडामा एउटा डम्पिङ साइटको लागि त्यहाँ चाहिँ काम भइराखेको छ। र त्यो डम्पिङ साइट यदि पूर्ण रूपमा काम सञ्चालन भयो भने यहाँको फोहोर व्यवस्थापनमा अझै सहयोग पुग्ला भन्ने आशा छ हाम्रो।
म्याडम, वडा समितिमा सबै जनप्रतिनिधि तपाईँहरू पनि हुनुहुन्छ। वडा समितिको मिटिङहरू महिनामा कति पटक हुने गर्दछ र के कस्ता विषयहरूमा छलफल भइरहेको अवस्था भनिदिनुहोस् न।
वडा समितिमा अब हामीले चाहिँ महिनामा प्रायःजसो दुईवटा मिटिङहरू त सधैँ नै हुन्छ नि। अब कहिलेकाहीँ त्यसरी पर्यो भने अन्य अब अपरझटमा कुनै त्यस्तो मिटिङहरू पनि भइराखेको हुन्छ र त्यो मिटिङहरूमा हाम्रो प्रायःजसो अब विकास निर्माणका कामहरू कसरी गर्ने, त्यहाँ केही अवरोधहरू आयो भने त्यसलाई कसरी हटाउने, अनि हाम्रो यो वार्षिक बजेट अनुसार वार्षिक कार्यक्रम अनुसार कामहरू भएको छ कि छैन, त्यो योजनाहरू गर्दाखेरि कुनै अप्ठ्यारो आएको छ भने त्यो अप्ठ्यारोहरूलाई कसरी सुल्झाउने र अब आगामी वर्षमा अहिलेको कार्यक्रमबाट हामीले के सिकाइहरू भयो त्यसलाई आगामी वर्षमा कसरी सुधार गर्न सकिन्छ, यस्तै किसिमका छलफलहरू हुने गर्छन्।
म्याडम, धेरै वर्ष अगाडि हामीले सुन्ने गर्थ्यौँ विगतमा सरकारी कर्मचारी अथवा राष्ट्रिय सेवकहरू भ्रष्टाचारमा पनि कता कता मुसिनुहुन्छ भन्ने कुरा सुन्थ्यौँ नि। यो हाम्रो वडामा लागू हुन्छ कि हुँदैन अथवा तपाईँहरू यसमा कतिको सजग हुनुहुन्छ, स्पष्ट पारिदिनुहोस् न।
त्यो कुरामा त हामी एकदमै सजग छौँ। हामी पनि अब भर्खरै लोकसेवा पास गरेर आएको फ्रेसर नै हो। फर्स्ट मेरो अरू अरू ठाउँमा थुप्रै ठाउँमा अनुभव भए तापनि म चाहिँ फर्स्ट अपोइन्टमेन्ट नै यहीँ लिएर आएको लोकसेवा आयोगबाट। त्यसैले अब त्यो भ्रष्टाचारको लागि खासै वडामा त्यति ठुलो बजेट पनि हुँदैन र चेक काट्ने काम पनि यहाँबाट हुँदैन र अब योजनाहरू पनि एकदम सानो सानो टुक्रे योजनाहरू हुन्छ यो। अनि त्यसमा अब हाम्रो केही पनि संलग्नता हुँदैन र अरू यो दस्तुर सेवा शुल्कहरू ल्याउने काम त्यो चाहिँ सफ्टवेयरमा नै सबै कुराहरू आर्थिक ऐनबाट सुनिश्चित भएर सफ्टवेयरमा राखेको हुन्छ, त्यही अनुसार राजस्व ल्याउने हो, त्यही अनुसार बुझाउने हो। अब त्यस्तो भ्रष्टाचार हुने ठाउँ चाहिँ मैले वडामा देख्दिनँ। सायद हाम्रो वडामा त्यो एकदमै शून्य नै छ र अरू वडामा पनि त्यस्तो हुँदैन होला, मेरो विश्वास छ त्यो।
अब म्याडम, यस वडामा विशेष समस्या कुन क्षेत्रमा छ, तुरन्त सम्बोधन गर्नुपर्ने अथवा जनप्रतिनिधिहरूको एक वर्ष बाँकी रहेको छ अब कार्यकाल, त्यो कार्यकाल एक वर्षमा गर्न पर्ने कामहरू के के हुन् जस्तो लाग्छ हजुरलाई?
अब हाम्रो वडामा अब थुप्रै यो विकासमा उन्मुख भएको वडाहरू हुने भएको हुनाले पूर्वाधारमा 3-4 वर्षसम्म लगानी त भयो, तर पनि अब खासैमा त्यस्तो जुन एउटा ठुलो बृहत योजना हो त्यो सम्पन्न नहुन सकेको हुनसक्छ। अझै थुप्रै नालाहरू बन्दैछ, बन्न बाँकी छ, सडकहरू पिच हुन बाँकी छ, अझ भित्रभित्रको बाटोहरू मा गयो भने अझ अहिले पनि एकदमै हिलाम्बे बाटोहरू छ। सबभन्दा पहिले त अब त्यो पूर्वाधारका प्रथम जुन बाटोहरू हो त्यसलाई नै हामीले राम्रो बनाउन सक्यौँ भने त्यो एउटा समस्या समाधान होला भने। अब खानेपानीको समस्या पनि छ, खानेपानीमा धाराहरू जोडेको छ तर घरमा पानी आउँदैन, त्यो पनि एउटा ठुलै समस्या छ। र अब तपाईँहरूले पनि उठाइराख्नु भएको थियो फोहोर व्यवस्थापन, यो पनि हाम्रो ठुलै समस्या छ। यो फोहोर व्यवस्थापनलाई पनि हामीले व्यवस्थापन गरेर अलिक ग्रिनरी बढाउन सक्यौँ भने त्यो पनि राम्रै होला। विशेष गरी यिनै कुराहरूमा र सामाजिक विकासको पाटोहरूमा जस्तो अपराध नियन्त्रणको लागि पनि केही कामहरू गर्न बाँकी छ, यसमा विशेष पहल गर्नुपर्ने देखिन्छ।
अन्त्यतिर छौँ म्याडम, यो भनिदिनुहोस् अब महिला, जनजाति, दलित, अपाङ्ग, लक्षित वर्गहरूलाई भनेर वडाले के कस्ता कार्यक्रमहरू यो वर्ष, यो आर्थिक वर्षमा गर्ने सोच गरेको छ?
हामीले अब यो लक्षित कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकको लागि ज्येष्ठ दिवा सेवा भनेर उहाँहरूको लागि एउटा ज्येष्ठ नागरिक भवन बनाउने भनेर हामीले बजेट छुट्याएका छौँ।
त्यस्तै बालबालिकाको लागि पनि हामीहरूले बालबालिकाको लागि विशेष गरी यो उनीहरूको लागि चाहिने शैक्षिक सामग्रीहरू वितरण भनेर त्यो कार्यक्रम राखेको छ। अनि महिलाहरूको लागि महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू, अब महिला सशक्तिकरण भनेर राखेको छ। अब त्यसमा हामीले अब के के कार्यक्रमहरू गर्ने भनेर त्यो पछि तय हुन्छ, त्यस सम्बन्धी पनि कार्यक्रमहरू राखेको छ भने अब दलित सम्बन्धी चाहिँ अब नेपालले 2065 सालमा नै नेपाललाई छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरे तापनि त्यसको कार्यान्वयनको लागि केही कमी भएको हो कि अझै छुवाछुत सम्बन्धी विभेदहरू कतै देखिराखेको हुन्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि विशेष अभियानहरू, विशेष कार्यक्रमहरू के गर्न सकिन्छ भनेर त्यो सम्बन्धी पनि कार्यक्रमहरू राखेको छ।
यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी दिनुभयो, वडा सम्बन्धीको धेरै धेरै धन्यवाद म्याडम।
हस्, हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद। हाम्रो वडामा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हस्, धन्यवाद सर।